खनेको मात्रै देख्नु।
ओके, अलि राम्ररी खन्नु होला गाइज भन्नु पऱ्यो म चाहिँ। यो चाहिँ हाम्रो पाठशाला चलाउने ठाउँको लागि चाहिँ नर्सरीको राख्नको लागि जग्गा तयारी गर्दै हुनुहुन्छ। हामी भर्खर आएको। त्यस पछाडि गएर हाम्रो यता सबैजना साथीहरू यता हुनुहुन्छ। आज हामीले चाहिँ चैते 5 धानको बिउ राख्नको लागि नर्सरीको लागि जग्गा तयारी र नर्सरी स्थापना गर्ने तयारीमा छौँ। समीक्षा मिश्र यहाँनिर खन्दै हुनुहुन्छ, पसिना निकाल्ने गरी खन्नु होला, भरे यहाँ धानको बिउ एकदम राम्रो आउँछ भन्ने कुराहरू भयो।
यसमा माटोको उपचार
छैन, अब अहिले गर्ने एकैचोटि। सोलराइजेसन गर्नलाई टाइम अब हामी हतार भयो। प्रक्रिया चाहिँ भन्नुपर्छ कम्तीमा पनि 2 हप्ता, अब 21 दिनसम्म भन्दो रहेछ नि भन्न त, तर पनि हाम्रो देवबहादुर दाईको यो बारी, त्यहाँ भाइले ट्र्याक्टर चलाउने, हामीले खनेर मात्रै दुःख गर्ने, ट्र्याक्टरले बुटुङटुङ पार्ने बेला रहेछ। ल यसलाई स्टप
खने खने हो क्या सर?
भरे निन्द्रा लागेन भने अनि मलाई सम्झेर म आउँछु।
होइन सर, काम गऱ्यो भने झन् निन्द्रा लाग्छ धेरै, शरीर थाकेको थाकेको हुन्छ नि त। यो चाहिँ पाठशालाको लागि नर्सरी राख्नको लागि यहाँ प्लटहरू तयारी गर्दैछ ट्र्याक्टरले जोतेर। के साथीहरू, यहाँ चाहिँ हाम्रो नर्सरीको लागि ड्याङहरू तयार हुँदैछ। यसरी लेआउट गरेर चाहिँ धानको, चैते धानको नर्सरी राख्दैछौँ यहाँनिर चाहिँ हामीले।
यो भनेको त यो अब
भोलि पर्सि आउँदाखेरि सोद्धाखेरि यो कुन धानको जात हो भन्दाखेरि के नाम भन्नुहुन्छ?
पाकेटको धान त महँगो हुन्छ नि होइन?
चैते 5 भन्नुहुन्छ होइन? यहाँनिर अलिकति छेउछेउमा आयो। यो 1 मिटरको किन बनाएको भनिदिनु न एकचोटि, किन यस्तो पारे होला भन्नुहोस् त। हिँड्नलाई हो? अरू
हिँड्नलाई मात्रै होइन नि त।
अरू पनि भन्नु, अहिले त्यो भन्नै बाँकी छ।
अब यहाँ प्लास्टिक हाल्नु पर्यो, पानी लाउनु पर्यो, बाटो चाहियो।
राम्रो एकदम।
त्यति ठाउँ पसेपछि हावा पनि आयो नि।
सबैतिर एकनासी
धेरै पनि हुन्छ भने यो दुई ड्याङलाई त धेरै हुन्छ जस्तो। अलिक पातलो भयो क्या।
अहिले पहिला एक सरो हाल्न पर्यो नि त।
पकाउला नि, पकाउनु।
हजुर, यो माटो त फेरि उपचार गरे भएन नि त। कम्तीमा पनि
ल, यो चाहिँ हामीले चैते 5 धानको नर्सरी गरेर नर्सरी राखिसक्यौँ। अब यो बिउ चाहिँ छरिसक्यौँ। अब यसलाई अलिकति काम बाँकी नै छ। त्यसमा पल्लो त्यो लास्ट त्यसमा चाहिँ त्यो ड्याङमा चाहिँ किन नराखेको भने हाम्रो त्यहाँनिर परीक्षणको लागि अर्कै जातहरू पनि ल्याएर राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ त्यो छुट्याइदिएको। अनि यो चाहिँ अब यिनीहरूमा चाहिँ चैते 5 धान छरिसकेको छ। साथीहरू, धानको बिउ चाहिँ यसरी राख्नुपर्छ है, नर्सरी चाहिँ यस्तै राख्नुपर्छ। हामीले यसरी धानको नर्सरी राखिसकेपछि चाहिँ हामीले कि बेबिस्टिन अनि कि कार्बन डाइजिम पनि यसरी हाल्नुपर्ने हुन्छ सर। र हामीले चाहिँ यसरी छरिसकेपछि अब यसलाई सर माथिबाट अब माटोले छोपिदिने, मसिनो बुरबुराउँदो माटोले। अनि अब यसो गरी धानको बिउ छरिसकेपछि चाहिँ यस्तो गरी माटोले माथिबाट छोप्ने। अब यसरी र यस्तो गरी।
डल्ला पनि मर्छ।
कहाँ उधो लगायो त्यो केला माटो?
अनि यसरी।
मैले नपुर्याएको ठाउँ यहाँ पुर्याइदिनु।
ओके साथीहरू, आज पनि फेरि हिजोकै ठाउँबाट म उपस्थित भएँ है। हिजो पनि यही ठाउँमा आएर पाठशालाको तयारी बैठक राखेर गएको थिएँ होइन। आज पनि यही ठाउँमा आएर पाठशालाकै लागि धानको नर्सरी राखेर फर्किँदैछु। यति राति भइसक्यो, अब यतातिर पुरै यस्तो छ। अनि साथीहरू, भिडियो कस्तो लाग्यो होइन? अलिअलि यस्तो अब सबै डिटेलमा राख्न चाहिँ अलिकति असम्भव नै भयो होइन, किनकि अब माहौल त्यस्तै थियो। यता सिकाउनु कि भिडियो बनाउनु भनिन्छ नि, अब त्यस्तो भयो। अब सबैजनालाई अब भिडियो बनाइदिनु न भन्ने खालको मान्छे पनि खासै त्यस्तो कोही पनि थिएन। अनि त्यही भएर अब आफूले भ्याएसम्म आफैले भिडियो गर्ने अनि फोटो खिच्नुपर्ने, अलिअलि अब यता सिकाउनु पनि पऱ्यो होइन, एउटा प्राविधिक भइसकेपछि, किनकि म यहाँनिर सिकाउनका लागि आएको हो होइन, सिक्नका लागि आएको हो। त्यो भइसकेपछि अनि सबै भिडियो डिटेलमा बनाउन नसके पनि केही क्लिपहरू छ होइन, थोरै थोरै हामीले नर्सरीहरू राखेको भिडियोहरू चाहिँ मैले बनाएको छु, हेर्नु होला होइन। कतिपय कुराहरू अब सबै कुराहरू मलाई आउँछ, म पर्फेक्ट छु भन्ने पनि हुँदैन, कतिपय कुराहरू मेरो कमी कमजोरी पनि हुनसक्छ। ल, मेरो कतै कमी कमजोरी मिस्टेकहरू भेट्नुभयो भने कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो चाहिँ यस्तै रह्यो। अब बाटोमा हिँडिराख्दाखेरि मोबाइल यसरी बोकेर भिडियो गराउन सक्दिनँ, किनकि त्यति बानी पनि छैन, अब भर्खर सुरु सुरुमा छु नि त। अनि त्यही भएर साथीहरू ठिकै छ, अब जे जस्तै भए पनि।
अब उनी सर किन हिँडेर त?
हजुर,
हिँडेर कहिले पुग्नु त?
अब यही कोठेसम्म हो पुग्छु, ओह्रालोमा त सजिलै हुन्छ।
अनि उहाँहरू
उहाँहरू आउनुहुन्छ अहिले, उहाँहरू स्कुटीमा छिटो आउनुहुन्छ, म हिँड्दै अब अलिकति टाइम लाग्छ, नअट्ने, त्यही भएर तल पुगेपछि गाडी पाइन्छ, त्यही भएर।
ए अनि तिनजना नअट्ने। हजुर।
रात पनि पर्न लागिसक्यो। अनि छोरी मान्छे एक्लै अब यसरी बाटोमा हिँड्दाखेरि त फेरि यता जङ्गल पनि छ नि त अलिकति, अनि त्यही भएर हिँड्दै जाने। त्यतिखेर हुन त अघि यतै बसौँ भन्दै हुनुहुन्थ्यो, भोलि के गर्ने बसेर अर्को समूहमा जानु छ, भोलि यहीँ आउने भएको भए त बस्न पनि सकिन्थ्यो, तर पनि पुग्छु, किनकि एक्लै यसरी भिडियो बनाउने, एक्लै बोल्दै हिँड्ने गरिसकेपछि डर लाग्दैन, किनकि हिँड्न पनि डर लाग्दैन होइन, जङ्गल भए पनि केही फरक पर्दैन। भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ बन्द गर्न चाहन्छु। हिजो पनि म यही ठाउँमा आएर मैले भिडियो इन्ड गरेको थिएँ, आज पनि यही ठाउँमा आएर नै मेरो भिडियो इन्ड भयो। Thank you so much हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियोहरू म फेरि आगामी दिनहरूमा पनि ल्याउनेछु भन्दै आजको लागि म बिदा हुन चाहन्छु। Bye bye.